रचना।
कविताको शीर्षक प्रश्नहरूको चंगुल। प्रश्नै प्रश्नले कुजिएर थला परेको छ जीवन यति बेला। सम्झिरहेछु त्यस बेला तिमीले फुलाइदिएको रातो सपना अटेस मटेस थियो मेरा आँखाभरि। रुखहरू, अँध्याराहरू, रातहरू, झाडीहरू, खोलाका बगरहरू, काँसबारी, सुनसान, एकान्त सबैतिर भेटिन्थे कसिला मुठीहरू अनि मुठीहरू भन्दा नि कठोर लाग्ने सङ्गीन निशानीहरू। जहाँ ताकिन्थ्यो विद्रोहको ज्वाला लप्किरहने आँखाहरू अनि ढालिन्थ्यो छिनभरमै आफ्नै जस्ता लाग्ने सपना। त्यति बेला सोधेको थिएन बगरको ढुङ्गोले कहिल्यै मलाई मेरो परिचय अनि मेरा गोडाहरूले टेक्नुपर्ने गन्तव्य। हावाका झोक्काहरू कैयन पटक ठोक्किएर गए परेलीहरूमा, तर प्रश्न गरेनन् कहिल्यै रहरहरू बोकेर डुलिरहेका आँखाहरू बारेमा। जिन्दगी बैंसको रुख बनेका बखत पनि फक्रन दिएनौ तिमीले रातो गुलाब मन भरिने गरी, र त सर्लङ्गै काँडाघारी मात्र बनिरह्यो जुनी। तिमीले सुनाएको क्रान्तिको कथामा खलपात्रहरूको अनुहार भने कस्तो हुन्छ भनेर चिनाएनौ कहिले। जान्नु छ मलाई म कुन वर्गमा पर्छु आज, सपना बनेर उदाउने जुन कुन पथ भएर अस्ताउँछ। खोलाहरू क्रान्तिकारी हुन् होइनन्, पहाडहरू यथास्थितिवादी नै हुन् त? हावा बेगले बहेको छिचोलेको अग्रगामी छलाङ मारेको हो होइन, आदि इत्यादि। अझ महत्त्वपूर्ण, यो शरीरभित्र अड्किएको गोलीले किन ऐठन पारिरहन्छ, किन बिथोलिरहन्छ तिमीले फुलाइदिएको सपनालाई बारम्बार? मगजमा डुब्दै तैरिँदै गर्ने तिमीलाई मेरो अन्तिम प्रश्न, तिम्रो बुझाइमा अब म सर्वहारा रहे कि मेरो सोच सामन्तवादी? धन्यवाद।